My back to back YouTube channel vlog. आज चाहिँ हामी बूढानीलकण्ठ मन्दिरको यात्रा गरिरहेको छौँ मराठुलमा होइन। अनि मेरो भिडियो कता कतासम्म आइरहेको छ साथीहरू, हजुरहरूले सब्सक्राइब पनि गरिदिनु होला है। अनि यो भिडियो कता कतासम्म आइरहेको छ हजुरहरूले कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है त साथीहरू। मान्छेको भिडमा अल्झिँदै हामी दर्शन गर्न अघि लागिरहेको थियौँ। जान त छिटो मन थियो, त्यही पनि हामीलाई जानलाई त्यही लाइन लागेर जानुपर्नेको कारणले चाहिँ हामी जान सकेनौँ त्यति छिटो। अनि भिडियो बनाउँदै हामी त्यही लाइन बसेर चाहिँ हामी दर्शन गर्नलाई त्यही कुरिरहेको छौँ होइन। अनि हामी एकछिन त्यही कुरेर चाहिँ बसौँ न त भनेर बसिरहेको छौँ है। मान्छेको तस्बिर त मेरो क्यामेरामा केन्द्रित गरेँ, त्यही पनि केही भन्छ कि भन्ने त डर थियो, केही भन्छ कि भन्ने डर थियो। मान्छेको भिडमा मान्छेको अनुहार मेरो क्यामेरामा कैद गर्दाखेरि मैले गाली खान्छु कि भन्ने जस्तो त डर थियो, त्यही पनि अलिकति नडराइकन पनि मैले भिडियो बनाउन छोडिनँ,
तिम्रै लागि सोचेछु।
सबैतिर हेर्दा त राम्रै देखिन्छ हजुर, सबैतिर हेर्दा त राम्रो देखिन्छ हजुर। मन्दिर पो हो त, मन्दिरमा देवता त राम्रो भइहाल्छ नि, मन्दिर पो त हजुर, देवता त राम्रो भइहाल्छ नि। हामी चाहिँ 2 घन्टा जति लाइन बसेर चाहिँ अझै पनि हाम्रो लाइन चाहिँ सकेकै छैन होइन। हामी त्यो मन्दिरतर्फ चाहिँ गइरहेको छौँ होइन। लाइन बस्दै बस्दै चर्को घाममा चाहिँ हामी चर्को घाम ताप्दै होइन, पसिनाले चाहिँ धुरधुरी भएर चाहिँ बसिरहेको छौँ होइन। लाइन बसेर धेरै भिडभाड हुने रहेछ कि, त्यही भएर एक एकजना जानुपर्ने रहेछ। अनि लाइन बसिरहेको थियौँ हामी चाहिँ। अनि पछिबाट चाहिँ अब त्यही हामी चाहिँ अनि मैले चाहिँ भिडियो बनाइरहेको छु होइन। त्यही पनि मान्छेले के भन्छ कि भनेर चाहिँ डर पनि थियो। अनि मेरो पालले नडराइकन चाहिँ मैले त्यो भिडियो बनाउन थालेँ। हामी चाहिँ गेटदेखि अलिक माथितिर पुगिसकेको छौँ होइन, बिस्तारै बिस्तारै भए पनि। बिहानको चर्को घाममा हामी चाहिँ मन्दिरको यात्रा गरिरहेको थियौँ। अनि हामीले चाहिँ छाता पनि बोकेर गएका थियौँ। हामीलाई चाहिँ त्यति गर्मी भएन, उता दाइ दिदी आन्टीहरूलाई चाहिँ गर्मी भयो होला होइन। हामीले चाहिँ छाता ओढेर चाहिँ बसिरहेको थियौँ। धेरै गर्मी थियो कि आज 27 गते होइन। जता हेरे पनि राम्रै देख्छु, जता खिचे क्यामेराले त्यतै केन्द्रित गर्न मन लाग्छ मलाई मेरो क्यामेरामा। जता हेर्छु त्यतै हेर्न मन लाग्छ, क्यामेराले खिच्छु केन्द्रित गर्न मन लाग्छ। के गर्नु हजुर, एकतिर गयो त्यतै राम्रो, उतातिर गयो उतै राम्रो, यता हेऱ्यो यतै राम्रो होइन। अनि हाम्रो त्यहाँ मन्दिरमा चाहिँ एउटा भगवान् होइन, बुढाकण्ठ भगवान् चाहिँ यता सुतिराख्नु भएको छ। अनि हामी चाहिँ त्यहाँ गएर त मैले चाहिँ दर्शन पनि गरिसकेको पाइसकेको छु होइन। हामी त यहाँ गेटतर्फ त पुगिसकेको छौँ। अब चाहिँ हामी त्यहाँ गएर चाहिँ दर्शन गर्नेछौँ। अनि यहाँ चाहिँ लेखिरहेको छ कि यहाँ चाहिँ बोर्डमा चाहिँ लेखिरहेको छ होइन। अनि त्यसपछि म चाहिँ यताबाट क्यामेरा होइन जुत्ता खोलेर चाहिँ यता हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ गइरहेको छौँ कि मन्दिरतर्फ होइन। बुढाकण्ठ भगवान्को त्यहाँ सुतेको खुट्टामा चाहिँ ढोक्नुपर्छ अरे होइन। मलाई चाहिँ यहाँ पछाडिको आन्टीले भन्नुभएको थियो, दर्शन गऱ्यो भने चाहिँ पाप साप सब हट्छ। यहाँ चाहिँ धेरै राम्रो छ मन्दिरमा चाहिँ होइन। आफ्नो पाप धर्म गर्ने मान्छेलाई धर्म मिल्छ र पाप गर्ने मान्छेको चाहिँ पाप हटिन्छ भन्ने कारणले चाहिँ अनि हामीले पनि त्यही हुन्छ कि भनेर चाहिँ गयौँ होइन। अनि यहाँसम्म गएपछि मलाई पुलिस दिदीले चाहिँ भिडियो बनाउन दिएन, मलाई कराएर हातले भाइ रोक त्यो क्यामेरा भनेर कराउनु भयो। अनि फेरि म चाहिँ बाहिर गएर चाहिँ अनि फेरि भिडियो बनाउन थालेँ। हेर्नुहोस् त, बुढाकण्ठ भगवान्जी देखाएर सुतिराख्नु भएछ पोखरीको बिचमा होइन। हजुरहरू पनि यहाँ आउनुभएको होला, देख्नुभएको होला मन्दिरमा होइन। अनि हामी त्यो माथिल्लोपट्टिबाट 3 राउन्ड हानेपछि चाहिँ तल्लोपट्टि चाहिँ अब जुत्ता लाउनेतर्फ चाहिँ हामी जान्छौँ होइन। अघि जुत्ता खोलेको ठाउँमा चाहिँ फेरि जुत्ता लाउन जानुपर्छ। अब चाहिँ हामी जुत्ता लगाइसकेर पनि यता 3 फन्को लाएर अनि यता हामीले डुलिरहेको छौँ। अब त्यही हामी बत्ती बाल्नको लागि त्यही अगाडि बढिरहेको छौँ मराठुलमा होइन। अनि सबैतिर जान त्यो मान्छेहरू थियो, त्यो पनि मलाई चाहिँ लाज लागिरहेको थियो होइन। नलजाइकन चाहिँ मैले चाहिँ भिडियो बनाउन थालेँ। के को डर होइन, आफ्नो भ्लग बनाउँदालाई के को डर मलाई होइन। अनि डर थिएन मलाई, त्यही भएर डर नमानिकन मैले त्यो भिडियो बनाउन थालेँ होइन। अनि सबैतिर मान्छे नै मान्छे थियो। अनि यता परेवाहरूलाई चाहिँ चारो दिइरहनु भयो त आन्टीहरूले होइन। अनि हामीले यता दिदीहरूले चाहिँ फोटो खिचिराख्नु भएको थियो। अनि म पनि यसो छिर्दिएर चाहिँ फोटो पनि खिचेँ होइन, हामी दुईजनाले चाहिँ। अनि हामी चाहिँ यता आएपछि चाहिँ अब चाहिँ यता दिदीहरूले चाहिँ लाइन बस्नु भएको छ, हाम्रो टर्न चाहिँ सिद्धिसकेको छ होइन।
मैले टिका लाएर नि आइसकेँ मन्दिरभित्रबाट चाहिँ। मैले चाहिँ यहाँनिर मेरो चाहिँ यताउता गइरहेको छु होइन, हेर्दै हेर्दै कस्तो राम्रो छ भनेर। यतापट्टि चाहिँ बत्ती बाल्नेहरू ठाउँ पनि रहेको छ है साथीहरू। त्यही अब त्यही हामीले पूजासुजा गरेर चाहिँ अब चाहिँ घर फर्किन आँटिसकेको छौँ होइन साथी। मैले चाहिँ टिका लगाइसकेको छु, अनि ठुलो मम्मी उताबाट आइसक्नु भएको छ। अब हामी त्यता एक फन्को लाएर चाहिँ गेटपट्टि चाहिँ जान आँटिसक्यौँ होइन। गेटमा नै गएर पनि अनि मैले ठुलो मम्मी झर्दै गरेको त्यो भिडियो बनाइरहेको छु। म चाहिँ तलबाट भिडियो बनाइरहेको छु। अनि हामी तल गएर पनि यसरी भिडियो बनाइरहेको छौँ। अब हामी चाहिँ यहाँ खाजा खानेछौँ होइन। यहाँ त के के खाजा पाइन्छ त्यो पनि हजुरहरूलाई देखाउँछु है त म। यतापट्टितिर चाहिँ एउटा होटेल छ गेटपट्टितिर चाहिँ होइन। यहाँनिर यहाँ चाहिँ के के पूजा सामानहरू पनि पाइने रहेछ। अनि यहाँ चाहिँ के के पाइन्छ खानेकुरामा चाहिँ हामी चाहिँ हेर्दै गइरहेको छौँ। ठुलो मम्मी चाहिँ अघि अघिबाट गइरहनु भएको छ। रोटी अनि पुरी तरकारीहरू चाहिँ सबै पाइने रहेछ। अनि हामीले त्यो चिया अनि रोटी अनि समोसा परोठा खायौँ। अनि त्यसपछि हामीले फेरि मैले चाहिँ क्यामेरामा एउटा भिडियो क्याप्चर गरेँ। अनि अब त्यो हामी फेरि घर लाग्न आँट्यौँ यहाँ खाजा खाएर। अब घरतिर जानुको लागि चाहिँ मैले एउटा भिडियो बनाएँ। साथीहरू आजलाई भ्लग यति नै, अर्को नेक्स्ट भिडियोमा लिएर आउनेछु। अब चाहिँ गाडीमा चढिसकेको छु म, अब घरतिर लागेँ। हस् त, बाई बाई। आजलाई भ्लग यति नै।